एका बिहानै आयो निकै दुखद खबर। रूपन्देहीको बस दुर्घटनामा 9 जनाको मृत्यु, 16 जना गम्भीर घाइते। रूपन्देही बस दुर्घटनाको अपडेटमा मृत्यु भएका 4 जनाको शनाखत, नेपालै बन्यो शोकमग्न। माओवादी केन्द्रका पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक खुमलटारमा जारी। पुष्पकमल दाहाल प्रचण्डले एक्सन लिन सक्ने। फोहोर व्यवस्थापनमा चुनौती। स्विसडोलका स्थानीयसँग चर्काचर्की परेपछि फेरि मन्त्री भेट्न पुगे बालेन शाह। केपी शर्मा ओलीको आलोचना गर्दा घनश्याम भूषालमाथि कारबाहीको डण्डा, गठबन्धनबाट नेकपा यसलाई धोका। असार 1 गतेबाट राप्रपाले सरकार विरुद्ध आन्दोलन थाल्ने, फेरि वाम गठबन्धन गर्ने गरी एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू छलफलमा। घनश्याम भूषालमाथि कारबाहीको सिफारिसमा योगेश कुमार भट्टराईको असन्तुष्टि, सही ठाउँमा नपुर्याउने चिन्ता। र जनकपुरबाट भैरवा आउँदै गएको बस दुर्घटनामा परी 9 जनाको मृत्यु, 25 जना भन्दा बढी घाइते, 4 जनाको मात्रै भयो शनाखत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एका बिहानै नेपाल स्तब्ध हुने गरी निकै ठुलो दुर्घटना घटेको छ। जनकपुरबाट भैरवा आउँदै गरेको बस दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ भने 15 जना गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, जनकपुरबाट भैरवातर्फ आइरहेको यात्रुवाहक बस आइतबार बिहान दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। लु 2 ख 3841 नम्बरको बस हुलाकी राजमार्ग अन्तर्गत भैरवा परासी सडक खण्ड अन्तर्गत रोहिणी खोलामा खसेको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता नवरत्न पौडेलले दुर्घटनामा एकजना महिलासहित 9 जना यात्रुको मृत्यु भएको जानकारी दिएका छन्। गाडी पुलको रेलिङ भाँचेर खोलामा खसेको थियो। दुर्घटनास्थलबाट 33 जना यात्रुको उद्धार गरिएको थियो। घाइते यात्रुहरूको भैरवा स्थित भीम अस्पताल र Universal College of Medical Sciences UNISMS उपचार भइरहेको जानकारी प्राप्त भएको छ। जेसिबीको माध्यमबाट दुर्घटनामा परेका बसलाई पल्टाएर यात्रुको उद्धार गरिएको थियो। मृत्यु भएका यात्रुहरूको पहिचान 4 जना मात्रैको खुलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, रूपन्देहीको रोहिणी गाउँपालिका 3 मा बस दुर्घटनामा परेर ज्यान गुमाउने 4 जनाको पहिचान खुलेको हो। मृत्यु हुनेमा तिलोत्तमा नगरपालिका 2 योगी बुटी घर भएका 56 वर्षीय विष्णु पौडेल, रौतहट चपुर बस्ने वर्ष 20 का दिनेश दास, बुटवल उपमहानगरपालिका वडा नम्बर 11 घर भएका कृष्ण प्रसाद बस्याल र रूपन्देहीको औमसदिया बस्ने 65 वर्षीय राजेन्द्र पाण्डे रहेको जानकारी प्राप्त भएको छ। जनकपुरबाट भैरवा आउँदै गरेको लु 2 ख 3841 नम्बरको बस भैरवा परासी हुलाकी सडक खण्डमा स्थित पुलबाट खसेको थियो। दुर्घटनामा मृत्यु भएका अरू 5 जनाको शनाखत गर्ने प्रयास भइरहेको रूपन्देहीका एसपी रविन्द्र रेमीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, नेपालमा आखिर किन यस्ता डरलाग्दा दुर्घटनाहरू भइरहेका छन्? तपाईहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। केही दिन अघि मात्र तारा एयरको विमान दुर्घटना भएर नेपाल नै स्तब्ध हुँदा फेरि 9 जनाको मृत्यु र 14 जना गम्भीर घाइते हुने गरी बस दुर्घटना हुँदा नेपालीहरू स्तब्ध हुन पुगेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। घनश्याम भूषालमाथि कारबाहीको सिफारिसमा नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले असन्तुष्टि जनाउँदै सही ठाउँमा नपुर्याउने चिन्ता व्यक्त गरेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आवेग र उत्तेजनामा गरिने क्रियाकलापले सही ठाउँमा नपुर्याउने बताएका छन्। पार्टीको अनुशासन आयोगले स्थानीय समिति सदस्य घनश्याम भूषालमाथि कारबाही सिफारिसको निर्णय गरेका बेला योगेश कुमार भट्टराईले साङ्केतिक रूपमा असन्तुष्टि जनाएका हुन्।
यस्तो निर्णयले पार्टीलाई सही ठाउँमा नपुर्याउने उनको चिन्ता रहेको छ। अप्ठ्यारो बेलामा सबै सामेल हुनुपर्छ उनले भनेका छन्। आवेग, उत्तेजना र आग्रहमा गरिने कुनै पनि क्रिया र क्रियाकलाप प्रतिक्रियाले सही ठाउँमा पुर्याउँदैन, फेरि पनि बाधे बाधे जयन्ते तत्त्वै उनले बताएका छन्। एमालेमा भट्टराई र भूषाल 10 बुँदे सहमति पक्षधर हुन्। यी दुई सहित 10 जना नेताले अध्यक्ष केपी शर्मा ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै रहेका हुन्। 10 भाइमध्ये डाक्टर भीमबहादुर रावल भूषाल नेतृत्वलाई चुनौती दिँदै विधि पद्धतिका लागि आफ्नो आफ्नो धारणा राख्दै आएका छन्। स्थानीय तहको निर्वाचनपछि एक अन्तर्वार्तामा घनश्याम भूषालले पार्टी नेतृत्वले गलत नीति लिँदा निर्वाचनमा एमाले पराजय बेहोर्नु परेको भन्दै आलोचना गरेका थिए। पार्टी विभाजन गलत थियो, त्यसमा दीपावली मनाउने कुरा पनि गलत थियो, दुई पटक संसद विघटन गलत थियो, घनश्याम भूषालले भनेका हुन्। महाधिवेशनमा अपनाइएको प्रक्रियाको पनि उनले आलोचना गरेका थिए। केपी शर्मा ओलीका पछिल्ला सबै प्रयोग असफल भएको यो निर्वाचनले पुष्टि गरेको उनको तर्क रहेपछि उनलाई एमाले कारवाही गर्ने बताएको हो। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै सुरु भएको वाम गठबन्धनको गृह कार्यले आकार लिन थालेको बुझिएको छ। पछिल्लो समय एमालेका नेताले आफूहरूलाई प्रधानमन्त्री बन्नको लागि अफर गरेको भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि राजनीतिक झनै तरङ्गित बनेको हो। प्रचण्ड र माधव कुमार नेपालको यो अभिव्यक्तिसँगै कतिपयले सङ्घीय सांसदको निर्वाचन अगावै वाम गठबन्धन हुने आकलन गरेका छन् भने कतिपयले भने उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग सांसदको निर्वाचनको लागि सिटमा बार्गेनिङ गर्ने यस्तो गरेको बताएका छन्। तर तत्कालीन नेकपामा रहेका एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू भनी वाम गठबन्धन गर्ने गरी छलफलमा जुटेका छन्। विशेष सूत्रका अनुसार आज पनि युवा नेताहरू छलफलमा जुटेको जानकारी प्राप्त भएको छ। छलफलमा एमालेबाट योगेश कुमार भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट सहभागी रहेका थिए। उता माओवादी केन्द्रबाट वर्षमान पुन अनन्त, शक्तिबहादुर बस्नेत सहभागी थिए भने एकीकृत समाजवादीबाट डाक्टर गङ्गलाल तुलाधार सहभागी भएको जानकारीले यतिबेला राजनीतिक वृत्त तातिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको फोहोर उठाउन नसकेपछि बालेन्द्र शाहलाई तनाव भएको छ। फेरि मन्त्री रामकुमारी झाँक्रीसँग भेटघाट गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँको फोहोर व्यवस्थापन बारे पुनः सहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग परामर्श गरेका छन्। बञ्चरे डाँडामा कहिले र कसरी फोहोर लैजाने भन्ने विषयमा शनिबार मन्त्री रामकुमारी झाँक्री र मेयर शाहबीच छलफल भएको हो। मन्त्री झाँक्रीले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटको सेल 1मा फोहोर फाल्न सकिने गरी निर्माण भइरहेको फोहोर व्यवस्थापनका लागि महानगरपालिकालाई आफ्नो पूर्ण सहयोग रहने बताएकी छिन्। उनले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटबारे मन्त्रालयले गरेको प्रतिबद्धता पूरा गर्ने समेत वचन दिएका छन्। जग्गा अधिग्रहण गर्नुपर्ने स्थानीयको मागबारे प्राविधिक टोलीको अध्ययन प्रतिवेदनपछि मात्रै टुङ्गोमा पुग्न सकिने भएकाले तत्काल फोहोर व्यवस्थापन गर्नका लागि मन्त्रालयले सामान्य गर्ने उनले बताएकी हुन्। काठमाडौँको फोहोर व्यवस्थापन आफ्नो प्रमुख प्राथमिकतामा रहेको बताउँदै मन्त्रालयले सामान्य गरिदिन महानगर प्रमुख बालेन्द्र शाहले आग्रह गरेका थिए। छलफलमा उपमेयर सुनिता डङ्गोल समेत सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन इमान्दार नभएको एकीकृत समाजवादीको निष्कर्ष रहेको छ। वामपन्थी एकता बारे छलफल गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनमा 5 दलीय गठबन्धनमा आबद्ध दल इमान्दार नभएको निष्कर्ष निकालेको छ। शनिबार आयोजित सचिवालय बैठकले आफ्नो पार्टीप्रति गठबन्धनमा आबद्ध दल इमान्दार नदेखिएको नेकपा यसको ठहर रहेको छ। यस विषयमा 5 दलीय गठबन्धनको बैठकमा पार्टीले कुरा उठाउने सचिवालय बैठकले जानकारी दिएको छ। नेकपा यसका उम्मेद्वारलाई गठबन्धन आबद्ध दलले मत नदिएको निष्कर्ष पार्टीले निकालेको हो। स्थानीय तहमा आफ्नो पार्टीका उम्मेद्वारलाई सँगसँगै नअटाइएको समीक्षा गरेको बताएको छ। बैठकले तत्काल वामपन्थी एकताका बारेमा पनि छलफल गर्ने घोषणा गरेको छ। बैठकपछि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनमा गठबन्धनमा आबद्ध दलले सहयोग नभएको र यसले गठबन्धनलाई अगाडि बढाउन निर्मम समीक्षा गर्नुपर्ने देखिएको बताएका छन्। वामपन्थी एकताका बारेमा जनमत रहे पनि शीर्ष नेताहरू सहमत नहुँदा समस्या भएको उनको भनाइरहेको छ।
दर्शकबिन, यता भने वाम गठबन्धनको चर्चा चलिरहेको बेला लोकतान्त्रिक गठबन्धन बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई महन्त ठाकुरको प्रस्ताव रहेकोमा यति बेला झन राजनैतिक वृत्त दर्शक महानुभावहरू तातिएको छ। गठबन्धनका दलले इमान्दारिता नदेखाएको डाक्टर बाबुराम भट्टराईले यता गम्भीर आरोप लगाएका छन् भने वंशज र जनतालाई हेप्दा नेताको टाउकोमा लौरो बजारिएको नेता रामचन्द्र पौडेलले काठमाडौँमा अभिव्यक्ति दिएका छन्।